नमस्ते। हँ? कसले फोडिदियो त? यहाँ क्यामेरा छैन अनि? हेर्नु साथीहरू, हाम्रो त यो गाडी नै फोड्दैछ क्या, पछाडिबाट हान्दै हो कि के गरे हो। यहाँ पार्किङ गरेकै ठाउँमा यत्रो फोडेर हिँडेछ मान्छेहरू। त्यो झरेको टुक्रा नि फेरि सबै टिपेर गएछ क्या, छैन। साथीहरू, आज चाहिँ बुढाको छुट्टी, अनि हामी चाहिँ आज घुम्न हिँडेको। अब कता हुन्छ भरे पुगेरै देखाउँछु म चाहिँ। यत्रो घाम लागेछ हेर्नु न, चढिहाल्नु पर्यो। बुढो चाहिँ गाडी सफा गरेको गरे हुनुहुन्छ, तनाव भयो भन्नुहुन्छ, के गर्ने, त्यत्रो फुटाइदिएर हिँडेछ। कुन चाहिँ कस्तो मान्छेहरू फेरि यहाँनिर क्यामेराले नभ्याउने रहेछ क्या। पार्किङ चाहिँ हाम्रो रुमभन्दा बाहिरपट्टि छ क्या, बाटोमै सबैको राख्ने रहेछ। अनि त्यहीँ राखेकै ठाउँमा कुन चाहिँले त्यो निकाल्दाखेरि हो कि नराख्दाखेरि हो, सबै फुटाइदिएछ। बुढो टेन्सनमा हुनुहुन्छ, अब के गर्नु। निस्किसकेको हामी चाहिँ घुम्न भनेर होइन। गर्मीले म चाहिँ कस्तो भइरहेको छु। आज हामी जानु लागेको कहाँ अरे बुढा?
आज हामी जाने एक्वेरियम जाने।
एक्वेरियम भन्न नि आउँदैन मलाई त होइन। हामी चाहिँ बाटोमा गइरहेछौँ। अहिले चाहिँ शीतल भयो, अघि त बाहिर त एकदम गर्मी छ, गाडीमा छिरेपछि चाहिँ चिसो जाडो होला कि जस्तो भइरहेछ अहिले चाहिँ।
अझै जाडो बनाइदिउँ?
अहँ, नै नै नै, धेरै नखोल्नु न, ठिक्क छ। टाउको दुख्छ क्या धेरै चिसोले नि। बाटोमा छौँ हामी साथीहरू। आज खासै जाम चाहिँ पर्दैन अरे अरू।
4 बजेपछि मात्रै घुम्ने हिँड्छ नि त। राति मात्रै हिँड्छ, त्यही भएर।
यतिखेर चाहिँ खाली खाली नै छ बाटो। यतिखेर आज फ्राइडे पनि हो, त्यही भएर चाहिँ प्रायःको आज छुट्टी हुन्छ नि त, अनि त्यही भएर बाटो चाहिँ एकदम खाली छ। हामी एकदम स्पिडमा गइरहेछौँ होइन बुढो? यता हेर्नु त,
स्पिड छैन, स्पिड छैन।
30 डिग्री आज यहाँको तापक्रम। साथीहरू, अब चाहिँ हामी चाहिँ लगभग लगभग पुग्न लाग्यौँ। अब कति मिनटमा पुगिन्छ बुढो?
अब लाग्छ होला 2-4 मिनट।
2-4 मिनटपछि हामी पुग्छौँ एक्वेरियममा। हामीले चाहिँ टिकट चाहिँ अनलाइनबाट बुक गरिसक्यौँ। हामी जाने एक्वेरियम ऊ त्यहाँ देखिसक्यो। युटर्न गरेर आउनुपर्ने हुन्छ हामी चाहिँ। अब समुद्र त खतरा देखिरहेछ त।
अस्ति तिमी भिडभाडमा आएर पो त्यो नदेखेको।
अँ, अस्ति हामी भिड भएर पो नदेखाएर रहेछ त। आमामामा, अहिले त क्या खतरा देखिरहेको छ साथीहरू, समुद्र हेर्नु त। हामी अस्ति आएको समुद्र नि यही हो हुन चाहिँ होइन, तर अस्ति त मान्छे नै मान्छे भएर मैले यति मजाले हेर्नै पाएको थिइनँ। कस्तो दामी देखिरहेको हो समुद्र। फाइनल्ली साथीहरू, हामी आइपुग्यौँ।
गेट बन्द छ कि क्या हो?
खोइ सुनसान छ त नि, त्यो त खुल्लै छ फेरि, एकजुट चाहिँ खुल्ला छ। बन्द भयो भने त बर्बाद भइहाल्यो नि। आउन त आइपुग्यौँ साथीहरू। अब के छ है, बन्द हो कि जस्तो पनि लाग्यो मलाई त। किन अनि सुनसान छ त आज त। जाँदैछौँ हामी चाहिँ साथीहरू भित्र। अब निस्किने बित्तिकै गाडी फोडिदिइरहेको रहेछ, त्यो गाडी फोडिदियो, त्यही ब्याड लक भयो। त्यसपछि यहाँनिर पनि 4 बजे मात्रै खुल्छ अरे। हामीले त अनि त्यहाँ बुक गर्दा त अनि ओपन नै देखायो होइन र? ओपन देखाइरहेको थियो, अनि त्यही पनि 4 बजे मात्रै टिकट ए उयो खुल्ने रे। त्यही भएर हामी चाहिँ अब समुद्रतिर घुमेर आउँछौँ। के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। आजको दिन हाम्रो खासै राम्रो रहेनछ। आजको राशिफल भन्ने कुरा बुझियो।
यहाँ पनि आउने, यो त तिमी त सातो उठ्छ होला तिम्रो।
खेल्ने होइन यो, खेल्दिनँ म त। कस्तो बाढी लाग्यो, पानी बोकेको छैन है।
छैन पानी।
समुद्र समुद्र, अब यो अस्ति नै घुमिसकेको समुद्र, त्यही पनि अब फेरि घुम्नु पर्यो। अब टाइम पास त गर्नु पर्यो होइन बुढा? साथीहरू हेर्नु न, आज त कोही छैन दिउँसोमा यस्तो। हजुर, ए सिप उहाँ पुगेछ नि, ऊ पर सिप त पर पुगेछ। हामी चाहिँ आज खुल्लामा खुल्लामा घुम्न पायो। यहाँनिर कोही छैन आज। हेर्नु त, अस्ति कति धेरै मान्छे थियो, आज कोही छैन, कोही छैन। हावाले त यस्तो घाममा पनि तर शीतल क्या पुरा हावा त यस्तो चिसो हावा चल्ने होइन। यो हावाले त मेरो आवाज पनि सुन्नु भएको छैन होला सायद। अगाडि चाहिँ अलिक धेरै नै, धेरै भन्नाले 3-4 जना 5-6 जना रहेछ, यति हो। अस्ति त मान्छे भएर भिडियो बनाउनु लाज लाग्यो, अनि यसो घरिघरि मात्रै झलक झुलुक मात्रै बनाएको थिएँ। आज चाहिँ पुरै मजाले बिन्दास तरिकाले भिडियो बनाउँछु साथीहरू। आ हरायो त।
ठिक छ, मेरो पैसै जोड्यो, पैसा तिर्नुपर्छ।
परिहाल्छ नि, नेपालमा त तिर्नुपर्छ। यता धेरै छाला आइरहेछ, यता आउनु न यता।
सिप त यतै आएको छ कि के हो यार?
ऊ पर पर नै ऊ त्यहाँ सिप देख्नु भएको छ, सिप पानीमा समुद्रमा त्यो आएको हो कि गएको हो मलाई थाहा भएन। गएकै होला नि, त्यो अगाडि चुच्चो हुनुपर्ने आएको भए। के अरे?
अस्ति हावा आएको थियो नि त साह्रो, त्यही भएर चाहिँ छाला आयो।
साथीहरू भर्खर 2 बज्यो, अब अझै 2 घन्टा छ यार। साथीहरू त्यो सिप त यता पनि आएन उता नि गएन, त्यो बिचमा रोकेर बसिरहेको रहेछ। मलाई चाहिँ त्यस्तै लाग्यो। अझै 2 घन्टा जस्तो छ। मुखै बाङ्गो बनाइदिइसक्यो हावाले हानेर, के गर्ने होला। गाह्रो छ, गाह्रो छ। साथीहरू हामी चाहिँ समुद्रमा बस्दा बस्दा पनि दिक्क लाग्यो होइन, अनि यता यता हिँड्दै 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 आउँदैछौँ। अनि नाच्नु त एकचोटि जुनकेरी। साथीहरू हामी चाहिँ अहिले यहाँ आएर हावा खाइरह हो। समुद्रमा बस्दा बस्दा झ्याउ लाग्यो, अनि यतातिर आएको छौँ है। हामी चाहिँ अब चाहिँ मेरो चाहिँ मोबाइल पनि एकदम चार्ज सकिन लागिसक्यो, त्यही भएर गाडीमा चार्ज गर्न हिँडेको। अब त्यहाँ 1 घन्टा जति चाहिँ गाडीमै बस्ने, चार्ज गर्ने। अनि एक्वेरियम ठिक्क खुल्छ, 4 बज्छ अब 1 घन्टापछि। अनि हामी एक्वेरियम जाने, त्यहीँ गएर चाहिँ बस्ने।
एक्वेरियमै जाने, एक्वेरियम छेउमै गएर बस्ने, अब
ओके, के भन्नुभएको त भर्खर?
त्यहीँ पार्किङ गर्ने त्यहीँ बस्ने।
ए पार्किङ गरेर त्यहीँ बस्ने रे, भरे पार्किङ पाइँदैन भनेर होला। अनि हामी चाहिँ हिँडेको साथीहरू एक्वेरियमतिर। मेन चाहिँ मेरो मोबाइलमा चार्ज सक्यो, त्यही भएर चाहिँ अब चार्ज गर्नु पऱ्यो। भरे एक्वेरियमभित्र त भिडियो बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो साथीहरू, त्यही भएर ल। हस् त, त्यही भेटौँला ल। फाइनल्ली साथी 4 पनि बज्यो। अब चाहिँ हामी एक्वेरियम छिर्न लागेको। गाडी हो त्यहाँ राखेर, पर राखेर हामी चाहिँ अब एक्वेरियम हिँडेको। बल्ल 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 4 बजे, 1 घन्टा त गाडीमै बस्यौँ मोबाइल चार्ज गर्दै, त्यही पनि चार्ज पनि फुल भएन। अब चाहिँ हामी एक्वेरियमतिर छिर्छौँ। तपाईँ पनि फर्स्ट टाइम होइन त? म दुवैको फर्स्ट टाइम हो साथीहरू। चाहिँ अब छिर्छौँ ल।
माछा हेर्नु साथीहरू, माछा। ल त्यहाँ हेर्नु न, एउटा छुट्टै खालको माछा।
त्यहाँ हो, त्यो निलो कलरको छ हो त्यहाँ।
ब्लू कलर पनि रहेछ। कस्तो राम्रो है। माछै माछा, माछै माछा। साथीहरू, यो माछाको नाम चाहिँ पोम्प्यानो फिस रे, पोम्प्यानो, पोम्प्यानो फिस। अघि त्यो सानोको त मैले हेरिनँ नाम के थियो। यस्तो के हो यार यताभित्र, मलाई खुब डर लागिरहेछ कि बुढो।
किन डराउनु?
ए,
ओ
के हो यो?
का यहाँनिर गङ्गटा, ठुलो खाले गङ्गटा।
अब यो त्यो हो।
ऊ त्यहाँ छ, त्यहाँ छ दुइटा गङ्गटा। यहाँ गङ्गटा यो हो एउटा, ऊ त्यहाँ कुनामा छ, ऊ त्यहाँ, ऊ यहाँनिर बसेको
अँ,
गङ्गटा, गङ्गटा, गङ्गटा।
आउनु न।
गङ्गटा, गङ्गटो, the giant of the deep sea crab.
यहाँबाट नि देख्दो रहेछ नि त।
त्यसको मासु खान पाएको कस्तो हुन्थ्यो होला। मासु खानु पाएको हुन्थ्यो।
खानु न त, लु खानु, लु खानु, म भनिदिन्छु। यता नि माछा रहेछ।
अहिले एकछिन तिनीहरू जाओस् न, मलाई त्यो हेरिरहनु मन लागेको।
यता आउनु न, मलाई डर लाग्छ क्या।
यसको नाम ओ क्या?
अँध्यारो छ। अब यो कति लामो नाक त्यसको, नाक हो क्या हो त्यो? हेर्नु त ल म।
Hello, hi, hi.
Hello माछा, माछा, तिमीहरू सन्चै छौ? कति राम्रो नि तिमीहरू त, कति राम्रो। म त छोइदिन्छु।
ऊ आयो यहाँ आएको छ।
आऊ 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 आऊ
अमेजिङ।
औ।
बेसीहरू आयो।
अँ। आऊ आऊ आऊ।
यो कता छ?
कुची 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 कुची। हेर्नु न कस्तो दामी दामी माछाहरू क्या आमा। कस्तो दामी। कुवा रहेछ है।
अहिले आउँछ त।
उयोहरू केबाट बनेको यो ढिच्कोनाहरू?
सबै आर्टिफिसियल बनाएको नि त यस्तै।
त्यसोमा त्यो माछाहरू ठोकिँदैन?
ठोकिँदैन नि, उनीहरूको बानी हुन्छ नि। यो कुर हो, यिनीहरू बस्ने घर छ त्यो भित्र।
हो, हेर्नु कति ठुलो माछा।
सरी।
ओ my goodness. आऊ न, आऊ मसँग आऊ, मसँग आऊ,
The coastal marble.
मसँग आऊ न।
The coastal marble. यो माछाको नाम पनि
कोस्टल मार्बल रे।
यो पनि हो नि, यो पनि
यो चाहिँ के भन्छ यसलाई चाहिँ?
I don't know.
कति सानो सानो माछा हेर्नु न साथीहरू। बाम माछा हेर्नुहोस् त साथीहरू, बाम माछा, बाम।
पुरा मजाले सुतिरहेको
अब कति डर लाग्दो, सर्प जस्तो देख्दो रहेछ।
मिठो।
साथीहरू, एउटा मान्छेले मलाई फोटो खिच्न लाक्को लाकै गरेर मलाई दिक्क लागेर यता भागेको क्या म। एक त आफ्नो फोटो खिच्न राखी राखी खिचिदिइरहेको छु, त्यही पनि योबाट भएन, यो एङ्गलबाट खिचिदिनु, त्यो एङ्गलबाट खिचिदिनु, यस्तै खिचिदिनु, यो भएन, यो अलिक टाढा भयो, यो नजिक भयो भनेको भने गर्छ भने
यहाँबाट माथि जाने होला अब।
है बुढा। कस्तो राम्रो क्या।
कस्तो दामी हामी यो के कहाँ आयो जस्तो भइरहेछ क्या साथीहरू मलाई। यस्तो अब हुन्छ नि, यस्तो दामी क्या। यही मान्छेले हो क्या मलाई खिच्न लाएको लागे गर्ने, अनि म भागेको, अनि अहिले चाहिँ फेरि फर्केर आएको यहीँ त्यहाँनिर। मलाई यहाँनिर फोटो खिच्नै पुगेको छैन होइन, अनि त्यो मान्छेले चाहिँ मलाई खिच्न लाएको लागेको गर्छ, अनि त्यही भएर म उता गएको। त्यहाँ के हेरिरहेको छ, फेरि त्यसले मलाई खिच्न लाउँछै लाउँछ क्या, मलाई थाहा छ, त्यही भएर। ऊ कत्रो माछा। म फेरि सुरुबाट गर्दै गर्दै आउँछु ल साथीहरू। यसरी इन्ट्री हुने हो। यस्तो यस्तो छ साइड साइडमा माछाहरू छ, बाहिर पनि छ, मान्छे मान्छे छ सबैतिर। हेर्नु न माछाको झुन्ड यतापट्टि। यता। ल, यत्रो पैसा तिराछ, एकछिन हेरौँ न।
टोटल।
खोइ।
त्यो त्यस्तो गइरहेको
ए ओ कछुवा हेर्नु न साथीहरू, कछुवा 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 हेर्नु त, कत्रो कछुवा उ त्यहाँ।
यहाँ
मेरो त ब्याट्री लो भयो कि, कस्तो टेन्सन भयो मलाई अब।
त्यसले त्यो उसलाई टोक्दैछ, अक्सिजन
यो चाहिँ खास के हो? उयोहरू चाहिँ हेर्नु न कस्तो राम्रो हो।
माछा।
ए पेङ्गुइन। साथीहरू यहाँ हेर्नु पेङ्गुइन। बुढा चाहिँ पेङ्गुइन जिस्काउँदै बसिरहनु भएको छ। पेङ्गुइन।
यहाँ तल तल तल। Wow. Wow. What a beauty.
Penguin पौडी खेलिरहेछ। भयो भयो, नखेल अब, धेरै भइसक्यो। पौडी नखेल न, भयो त हौ। पौडी खेल्या खेलै, पौडी खेल्या खेलै।
सार्क मछली, सार्क।
कुन हो सार्क यो?
ठुलो ठुलो। यो पनि हो।
अब
ठुलो त्यहाँ आउँदैछ।
त्यो त कति केजी होला?
तिमी जतै।
मभन्दा ठुलो छ। सार्क आयो है साथीहरू, सार्क।
दाँत हेर नि, दाँत। आम्मामा।
त्यहाँ हेर्नु न सार्क कत्रो। आइसकेछ, दुईवटा पो निस्किसकेछ त ल। ओ वाउ, साथीहरू ल सार्क पनि देखाइहालेँ मैले होइन। अब चाहिँ एक्जिट हुनुपर्ने होला हो।
अझै बाँकी छ नि।
छ अझै? आज त बेलुकासम्म लाग्छ जस्तो छ साथीहरू, एक्वेरियम घुम्नलाई चाहिँ दिनभरि लाग्छ जस्तो छ। बुढाकोबाट त अलि भिडियो क्लियर आउँदैन जस्तो लाग्छ मलाई, कस्तो आइरहेछ।
यतापट्टि हो यहाँ।
हेर्नु न साथीहरू, सब सर्पहरू क्या यिनीहरू चाहिँ निस्केको क्या जमिन मुनिबाट। ऊ हेर्नु त कति लामो लामो।
बल्लबाट हो।
बलुवाबाट कालो पहेँलो धर्के धर्के हेर्नु त, ऊ त्यहाँ अर्कै खालको छ। हेर्नु त सबै सबै सर्प कति विषालु होला है यिनीहरू। भाइ बुढा विषालु माछा रे यो सबैभन्दा। आमा हेर्दा पनि हेर्नु न कस्तो खतरा ला लुकी त हाल्यो। निस्किन कान्छ निस्कि। साथीहरू होइन यहाँ फाइन्ड the fees भनेको छ होइन।
तिमीले भेटिसकेको दुईवटा देखिसक्यो होइन?
मैले भेटिसकेँ। ऊ त्यहाँ ऊ यहाँनिर एउटा, अनि ऊ त्यहाँ माथि पुच्छर पुच्छर ठाडो छ।
एउटा अर्को ए
ऊ यहाँ र माथि। यहाँ आउनु न, यहाँ आउनु न। यता त खासै ऊ छैन रहेछ। कालो माछा, जेब्रा जस्तो माछा, सेतो माछा, पहेँलो माछा, सबै माछा छ यहाँ।
यसको नाम के हो भन, यो यसको माछा यो हो भन।
अनि कहाँ छ त नि यो हो यसको?
यहाँ देखेन।
त्यो त उतापट्टिको हो, यसको छैन नाम।
यसको
Fox face rabbit fish, Fox face rabbit fish त्यो हो र होइन नि।
fox face, यो fox face यो है। This is not fox face.
Look ऊ पर हेर्नु त, सर्प।
त्यो उता साइडबाट पनि देख्दो रहेछ नि त, त्यो उता साइड पनि छ।
सर्प त्यो हो र होइन? ए अघि हेरेको त्यही त नि।
अघि अघि हामीले उतापट्टिबाट हेरेको थियो, थाहा छ होइन?
अँ भन्दा दुई ठाउँ राखेको छ कि। Come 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 baby come. आयो है मलाई टोक्नलाई। ठस। मैले बोलाएको ठ्याक्कै आइतिर क्या। साथीहरू हेर्नुहोस् है, यस्तो दामी दामी। ए उतापट्टि पनि हेर्दैछ।
हाई गर्दैछ। यो ठुलावाला अर्को निस्कियो भने
कान्छा निस्किन, अर्को नि निस्क्यो। जेली फिस साथीहरू, जेली फिस, जेलीवाला फिस, जेली फिस। यो चाहिँ कहिले पनि मर्दैन अरे हो बुढा, मेरो बुढाले भन्नुभएको। वाउ कति राम्रो जेली फिस, हेर्नु त जेली फिस,
जेली फिस
जेलीकै सानोवाला हो।
यहाँ छ, यहाँ।
वाउ कति राम्रो। बुढा आउनु न। उयो के हो यो?
यो श्रिम्प नै हो।
त्यो हाम्रो गाउँमा पाउने त्यो घाँसमा पाउने उ जस्तो छ त, फट्याङ्ग्रा नि।
यसको नाम के हो? Pompano fish. The magnificent pompano.
साथीहरू यो माछाको नाम चाहिँ पोम्पानो फिस र पोम्पानो
Pompano. Pompano.
Shrimp fish, shrimp fish. यहाँ हेर्नु न साथीहरू, यो सर्प होइन भनेको मैले, माछै हो र यो।
Zebra हो, जेब्रा।
मलाई कस्तो डर लाग्यो। यहाँ हेर्नु त मुख, अब यहाँ गरिरहेछ मुख। यता सर्प होइन?
त सर्प हो कि होइन भन् त? त सर्प हो कि होइन भन्नु। सकिएको यति नै हो? कता छ? हामी चाहिँ तलबाट माथि आइसक्यौँ साथीहरू। यस्तो छ यहाँनिर चाहिँ। मेरो बुढा पनि यार के के गर्नुहुन्छ गर्नुहुन्छ।
वासरुम जानु ल।
म पनि जान्छु।
यो बियर त्यहाँ जाउँ न। वासरुममा खिचेर जान्छ त नि।
खै भुक्दैन त, अघि त भुकिरहेको थियो नि बुढो। स्विमिङ खेलिरहेको रहेछ। कति गहिरो रहेछ नि पानी।
आयो।
भुक भुक, कुकुर जस्तै त हुँदो रहेछ अनुहार त अनि।
कस्तो मजाले पानीमा खेलेर गएको।
हामी चाहिँ एक्वेरियमबाट निस्किसक्यौँ साथीहरू। अब चाहिँ एक्जिट भइसक्यौँ हामी अब।
सार्कको पुच्छर।
हजुर?
सार्कको पुच्छर।
ए अँ, ठ्याक्कै सार्कको पुच्छर रहेछ है। यहाँबाट ठक्क समुद्र हेर्ने ठाउँ पनि रहेछ नि त।
अहिले बन्द छ होला।
के बन्द?
अहिले बन्द छ नि त।
यहाँनिर?
यो टाइम
कस्तो राम्रो। हेर्नु त साथीहरू, ठक्क यहाँबाट समुद्र। आमामामामा। हजुर। समुद्र घाम यहाँनिर छ। आउँदै गरे जस्तो छ त, होइन?
अलि नजिक आएको जस्तो छ, होइन?
अँ, अघि हामी बसेको ठाउँमा आइसक्यो त्यो। यस्तो छ है साथीहरू। हामी त यहाँनिर छौँ, के भन्छ यो, यहाँ हेर्नु न, नुनै नुन छ के, समुद्रको नुन सबै यो उमा रेलिङमा सबै समुद्रको नुनै नुन छ भनेर यस्तरी छछल्किन्छ। अनि हामी चाहिँ हिँडेको हिँडेको बुढाबुढी। छाया कस्तो राम्रो देखाएको छ बुढा, हेर्नु त। अब हामी फर्क्यौँ, अब चाहिँ फाइनल्ली हामी निस्क्यौँ। अब चाहिँ बल्ल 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 अब चाहिँ हामी जानु हो रुमतिर। हामी निस्किसक्यौँ अब चाहिँ यो एक्वेरियमबाट चाहिँ। अब म भिडियो चाहिँ यति नै इन्ड गर्छु होला सायद। अब म रुम गएर पनि बनाउँदिनँ, होइन? भिडियो चाहिँ अब यति नै म इन्ड गर्छु साथीहरू। धेरै लामो भइसक्यो मेरो भिडियो आजको। यता त्यता यता त्यता अलिअलि अलिअलि गर्दै धेरै भइसकेको छ। त्यही भएर अब म चाहिँ यति नै भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। यतिखेरसम्म मेरो फुल भिडियो हेरिदिनु भएकोमा सबैलाई thank you so much भन्दै बाई बाई।